नभएको आरोप लगाएर हर्क साम्पाङलाई चाहिँ मार्नु छ नि त। जसरी हुन्छ जनताको नजरमा नेगेटिभ सेन्स के अरे सन्देश दिनु छ नि त। पाउनु त पाउँछ नि, विरोध गर्न पाउँछ, लोकतन्त्र होइन, विरोध गरोस् होइन, यहाँनिर के अरे सपोर्ट गर्न पनि पाइन्छ, विरोध गर्न पनि पाइन्छ, तर पार्टीको मान्छे चाहिँ अरू केही होइन कि। हर्क साम्पाङले सबै जनतालाई, किनभने उहाँको सबैतिर चाहिँ अब अभियान सुरु भयो, अब सबै हर्काको पछाडि लाग्ने रहेछ। अब हामी चाहिँ जिरो लेभलमै गयौँ। अब यसलाई यो देशको जनताले यसलाई उठाएर राजा सत्तामै पुर्याउने भयो, अनि त्यस पछाडि हामीले खान नपाइने भयो। हामी त उनीहरूको, किनभने उनीहरूको त यो राजनीति त पेसा हो नि त, मर्छु कि मार्छ होइन, मार्छ भन्ने डर छैन, मर्छु भन्ने डर छैन। यस्तो विषम परिस्थितिमा उहाँले एकदम म सम्हाल्छु भन्दै काठमाडौँ पुग्दा पनि उहाँलाई समय थिएन है। यो देशको राजनीतिक परिस्थिति, यो देशको राजनीतिक धरातल, यो देशको राजनीति कोसँग कहाँबाट इसारा हुन्छ, कहाँको इसारा, यो धरानको पार्टीको मेयर को थियो यहाँ जनतालाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन। र के गर्यो, मेयर त थियो नि त, के गर्यो त्यो मेयरले केही पनि थाहा छैन। दस दलले ढुङ्गा हान्न खोजेको हो, खास गर्ने कुरो चाहिँ केही पनि हुन्छ होइन। यस्तो खालको इतिहास धेरै छन् क्या। पहिलाको इतिहासहरूतिर हामी गयौँ भने
दक्षिण धरान 11 मङ्गलबारेमा चाहिँ यो बाटो भत्किएकोलाई चाहिँ अहिले चाहिँ तत्कालको लागि चाहिँ यो बनाउने काम भइरहेको छ। यो चाहिँ यहाँनिर हेर्नुहोस् त, कालो पिच कालो यो चाहिँ मामरीहरू निस्केर पानीले के बगाएर। यहाँ चाहिँ हाम्रो प्रसाद दाई, ओहो, र मेरो हर्क साम्पाङ राई हुनुहुन्छ उहाँ। अनि यता हाम्रो श्रमदाता हुनुहुन्छ, ओहो, अनि यता चाहिँ हाम्रो प्रसाद दाई हुनुहुन्छ। ओहो, सबजना यसरी खटिरहनु भएको छ। अनि यसरी ढुङ्गा खोजिँदैछ। यहाँ चाहिँ ढुङ्गा खोजिँदैछ भन्दा पनि ढुङ्गाहरू चाहिँ यो चाहिँ के अरे उ गर्नुभयो कि छान्नु भएको ठुलो ठुलो छ नि त यो उसमा चाहिँ बालुवामा चाहिँ रहेछ। त्यो भएको हुनाले गर्दा पनि यसरी काम भइरहेको छ। र यता बालुवा पनि के अरे सिमेन्ट पनि आइसकेको छ भने यहाँ मेसिन पनि आइसकेको छ। र यसरी चाहिँ काम हुँदैछ। अनि हामी देख्न सक्छौँ धरान 11 मङ्गलबारे। अनि यहाँ मेरो हर्क साम्पाङ राईज्यूलाई चाहिँ ट्रफी पनि ल्याइदिनु भएछ। जस माया गर्ने चेलीहरू हुनुहुन्छ, खुसी लाग्छ। बिचरा बिहानदेखिको केही नखाइ हुनुहुन्छ। ल, अनि आज खतरा काम हुँदैछ। आमामामामा, हेर्नुहोस् त, ओ my God, यो नि त खतरा काम हुँदैछ त। आमामामा, ल यता पनि बालुवामा ढुङ्गा खोजिँदैछ। ओहो हो, खतरा दगुरे त हौ गाडी त, सानो गाडी त खतरा पो दगुर्दो रहेछ हौ। त्यो चाहिँ गाडी दगुरो खास त। यहाँ त पुरै यति धेरै भेला पारिसक्नु भएको छ, हेर्नुहोस् त, हेर्दा हेर्दै। ल बाटो चाहिँ यस्तो चाहिँ भत्केर हेर्नुहोस् त, पुरै भत्केर तलैसम्म भत्किएको रहेछ यो चाहिँ। अनि अब यहाँ चाहिँ मजाले ढलाइ हुनेछ आज। सागसब्जी यता हामी देख्न सक्छौँ। धरान 11 मङ्गलबारे चोक, मङ्गलबारे चोकमा चाहिँ यसरी काम हुँदैछ।
अहिले हर्क साम्पाङ हो, त्यो भएको कारणले दस दलले ढुङ्गा हान्न खोजेको हो। खास गर्ने कुरो चाहिँ केही पनि हुन्छ होइन। यस्तो खालको इतिहास धेरै छन् क्या। पहिलाको इतिहासहरूतिर हामी गयौँ भने चाहिँ राणा शासनको समयतिर गयौँ भने हाम्रो चाहिँ के अरे हाम्रो के अरे नेताहरू, थुप्रो नेताहरूलाई राम शाह के अरे रामप्रसाद राई कहाँनिर लोप गराइदिएको छ, रत्नकुमार बान्तवा, उहाँहरू पनि हर्क साम्पाङ जस्तै अगाडि आएको पावरफुल व्यक्तिहरू थियो नि त, त्यो बेलाको शासकसँग लड्ने हो।
भनेपछि त्यही परिपाटी अहिलेसम्म कायम
त्यही खालको सेन्स हो, त्यही खालको विचार हो, त्यही खालको शिक्षा उहाँहरूसँग छ, त्यही खालको धारणा छ। कसरी हुन्छ यिनीहरू हामीभन्दा अगाडि नजाओस् क्या
भन्ने जुन खुट्टा तान्ने प्रवृत्तिको कारणले यो भयो।
प्रवृत्तिको कारणले। र पावरफुल मैले अघि भने त्यो फल फलेको रुखमा ढुङ्गा हान्छ, फल नभएको रुखमा ढुङ्गा हान्दैन।
अब यहाँ
अनि यो 10 दलको पार्टी अहिले फल बिनाको भइसक्यो, हर्क साम्पाङसँग लागिसक्यो हो। यो भएको कारण मेन उहाँको पछि उहाँलाई चाहिँ एउटा नेगेटिभ टिकट टिप्पणी गर्नुको र उहाँलाई चाहिँ कसरी हुन्छ उहाँलाई जिरोमै लानुपर्छ भने चाहिँ उहाँहरूको विचार हो।
अब रखी नेवाङ जो चाहिँ
10-10 दल लगेर अहिले एकजना स्वतन्त्र व्यक्तिको पछि लाग्नु भनेको त हर्क साम्पाङ कति त पावरफुल रहेछ भन्ने कुरा बुझौँ न हामीले।
भनेपछि त्यही कारणले लाग्यो। अब नेपाली जुन चाहिँ राजनीतिको संस्कारमा हेर्दाखेरि जो चाहिँ एउटा पार्टीको अथवा सक्रिय सदस्य भएको हिसाबले रखी नेवाङ जो चाहिँ एउटा जनमुक्ति पार्टीको झन्डा बोकेर हिँड्नुपर्ने आज एकदम शानका साथ यो
त्यही कारणले म तुरुन्तै राजीनामा दिन्छु। र अर्को कुरा, मैले देश बनाउँछु, देश बनाउने मान्छेलाई पार्टीले केही नगरेपछि पार्टी सानो होस् ठुलो होस् पार्टीको बेहोरा एउटै हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ। त्यो भएको कारणले गर्दा पार्टीको मान्छे पार्टीमा चाहिँ हात बाँधेर यसरी बस्नुपर्ने रहेछ होइन। अनि त्यहाँदेखि कोही मान्छेले कोही नेतृत्वले राम्रो काम गर्दैछ भनेपछि उसले सपोर्ट गर्न जाँदाखेरि थ्रेटन आउँछ भने मैले राजीनामा दिइराख्नु पनि के आवश्यकता छ? किनभने म त यो त्यो जनताले बनाएको मान्छेले बनाएको कुनै पनि पार्टी भनेको सङ्गठन हो क्या।
भनेपछि यहाँले जुन
त्यो पार्टी भनेको जनताले बनाएको मान्छेले बनाएको एउटा के अरे परिचालित एउटा सङ्गठन हो नि त। मान्छे बिना त त्यो सञ्चालन हुँदैन। त्यसले गर्दाखेरि म के भन्छु भने म मेरो देश नेपालमा जन्मेको यो देशको नारी, यो देशको छोरी हो। मैले यो देश बनाउनु पर्छ, यो देशको लागि अब मेरो जीवन मैले आहुति दिनुपर्छ भनेर मैले हाम्रो देशको सच्चा सपुत हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर जाँदाखेरि मलाई थ्रेटन आउँछ, मलाई नेगेटिभ एउटा चाहिँ मेरो चरित्र हत्या गरिन्छ भने मैले मेरो पार्टीलाई मैले चाहिँ राजीनामा दिइराख्नुपर्ने म आवश्यकता देख्दिनँ। किनभने म देश बनाउन गएको हो, जहाँदेखि देश बनाउनु पर्दैन। त्यो भएको कारणले गर्दा म निस्केको मान्छे, हिँडेको मान्छे, म पार्टीमा बसेर हुँदैन रहेछ, पार्टीमा मेरो हात खुट्टा बाँध्दो रहेछ। त पार्टीको बेहोरा त सानो ठुलो एउटै हुँदो रहेछ नि त। त्यो भएको कारणले गर्दा मैले हाम्रो स्वतन्त्र व्यक्ति हर्क साम्पाङज्यूलाई धेरै मैले अनुसन्धान गरेर, मैले धेरै विचार गरेर अब चाहिँ उहाँ मात्रै रहेछ है, अरू होइन रहेछ, कोही पनि होइन रहेछ। झन् अहिले यो जेनजीको आन्दोलनमा उहाँ काठमाडौँ जानुभयो, उहाँलाई चाहिँ त्यहाँनिर आउट गरियो। उहाँ यस्तो देश विषम परिस्थितिमा हुँदा पनि उहाँले म देश सम्हाल्छु भन्दै त्यतिको साहसी व्यक्ति को छ? कसले भन्यो होइन? मर्छु कि मार्छ होइन? मार्छ भन्ने डर छैन, मर्छु भन्ने डर छैन। यस्तो विषम परिस्थितिमा उहाँले एक्लै म सम्हाल्छु भन्दै काठमाडौँ पुग्दा पनि उहाँलाई समेटिएन है। यो देशको राजनीतिक परिस्थिति, यो देशको राजनीतिक धरातल, यो देशको राजनीति कोसँग कहाँबाट इसारा हुन्छ, कहाँको इसारा चल्छ भन्ने कुरा जसले राजनीति बुझेको सबैलाई स्पष्ट थाहा छ र यो पार्टीको नेताहरूलाई पनि यो थाहा छ के। तर उहाँहरू भनेको चाहिँ अब उहाँहरूले देश बनाउनका लागि आबद्ध भएको होइन। सच्चा सपुत हर्क साम्पाङ उहाँ चाहिँ देश बनाउनको लागि आबद्ध हुनुभएको मान्छे हो। उहाँ मात्रै देश बनाउँछ। अब मैले चाहिँ यसरी बुझेको छु, किनभने मेरो अनुसन्धान मलाई कसैले पनि आऊ भनेको होइन, म आफैले उहाँलाई बुझेर आएको हो। अनि मैले मेरो पार्टीलाई, मेरो सङ्गठनलाई राजीनामा दिइराख्नुपर्ने कुनै पनि आवश्यकता छैन। म नदिन पनि सक्छु, नजान पनि सक्छु, नदिन पनि सक्छु।
भनेपछि यहाँले
म यहाँ जो कि मेरो इच्छाले म यहाँ आइसकेँ भने म देश बनाउन आएको भन्छु।
स्वतन्त्र रूपमा पार्टीको एउटा सक्रिय सदस्य अथवा नेता भएको हिसाबले स्वतन्त्र जनताको सेवा गर्दाखेरि पार्टीबाट त्यस्तो खालको थिएटर पनि आउँदो रहेछ
आउँदो रहेछ सर। मैले यो तपाईँहरूको मिडिया मार्फत भन्दैछु, मैले जो यो जेनजीहरूको आन्दोलन भयो, जेनजीहरूको आन्दोलनमा पनि म पनि गएँ 24 गते। जेनजीहरूको आन्दोलनमा हाम्रो हर्क साम्पाङ मेयरज्यू काठमाडौँ जानुभयो, उहाँलाई मैले मेयर बनाउनु पर्छ, हुनुपर्छ भनेर मेरो फेसबुक सञ्जालमा मैले लाइभ आएर पनि म बोलेकै हो र मैले स्टेटस पनि लेखेकै हो। र उहाँलाई काठमाडौँ मन्त्रीको लागि हाम्रो मेयर साहबलाई त्यहाँनिर स्थापित गर्न सकेन, त्यहाँनिर उहाँले समावेश गर्न सकेन। त्यति बेला हामी कति हेपेको रहेछौँ, उहाँको त नामै लिन मानेन, कति हेपेको रहेछौँ भन्ने कुरा मैले आफूले फिल गरेँ। अनि मैले त्यहाँबाट के गरेँ भने मेरो मनमा अब मैले हर्क साम्पाङलाई के अरे साथ दिनुपर्छ मैले भनेर सोचेर हिजो आएर अभियानमा आबद्ध भएको। तर पार्टीदेखि थ्रेटन आउँदो रहेछ र मलाई आधिकारिक लेटर प्याडैदेखि त मलाई आएको होइन, तर त्यही पार्टीको शीर्ष नेताहरू दिएर मुख्य व्यक्तिले मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई थ्रेटन आएकै हो।
आउँदो रहेछ है। मौखिक रूपले
किन अर्कालाई सघाउन जाने, किन गएको, किन अरूको काम गरेको भन्ने खालको एउटा थ्रेटन आइसकेपछि अनि म त्यहाँबाट चाहिँ म आएको। किनभने मैले जो व्यक्तिलाई मैले इच्छा गरेको त्यसलाई मैले इच्छा गरेर बुझेर आएँ, मेरो इच्छा विपरीत म आएको होइन, मेरो इच्छाले सोचेर मैले बुझेर म यहाँ आएर अनि अभियानमा लागेको। तर थ्रेटन चाहिँ आउँछ, आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्न नदिने, यस्तो हुन्छ रहेछ।
भनेपछि यति धेरै जो चाहिँ मेजर पार्टीहरू एमाले काङ्ग्रेस माओवादी हुनुहुन्छ, त्यसमा अन्य साना दलहरू पनि जोडिएर आएका छन् पछिल्लो समयमा, तर उहाँहरूले पनि विकास गर्छु नै भनेर लागि परिरहेका छन्। तर जनताहरूले जो नै पार्टी आए पनि राजनीतिक दलहरूको विकासले किन बुझाउन सकिएन कि किन बुझेन कि विकासै नगरेका?
विकासै नगरेको, विकास के गर्यो त? धरानको सवालमा म अरूतिर मैले प्रत्यक्ष हेरेको छुइनँ होइन, तर धरानको सवालमा हेर्ने हो भने हर्क साम्पाङ मेयरज्यूभन्दा अगाडि यो धरानको पार्टीको मेयर को थियो यहाँ जनतालाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन। र के गर्यो? मेयर त थियो नि त, के गर्यो त्यो मेयरहरूले? केही पनि थाहा छैन। हामीले एउटा इक्जाम्पल दियौँ, सर्दु खोलामा अहिले जुन श्रम संस्कृति पार्क बनेको छ नि, त्यो ठाउँ कस्तो थियो? त्यो ठाउँमा खोला बग्थ्यो, त्यो ठाउँमा चाहिँ बगरे बगर थियो, त्यहाँनिर सबै खोला थियो होइन, सबै बगर थियो, झोडी थियो, त्यो जङ्गल थियो। अहिले त्यो ठाउँ कस्तो बनाएको छ? यो विकास होइन। त्यहाँ त्यो मेन इक्जाम्पल म दिन्छु, त्यो विकास होइन। तर योभन्दा अगाडिको पार्टीको मेयरले त्यो देखेको थियो त? देखेको छैन नि। यो कसले बनाएको? यो रोड अहिले हामी बनाउँछ नि, यो पार्टीको मेयरले बनाएको होला नि त होइन? यो कसले बनाएको यो रोड होला नि। यसले गर्दाखेरि
भनेपछि पार्टीमा लागिसकेपछि भनेको जनताको विकासभन्दा पनि पार्टीमा सङ्गठित व्यक्तिहरूको विकास मात्र हुने रहेछ।
पार्टीको सङ्गठित व्यक्ति अनि पार्टी जोगाउनु पर्ने हुँदो रहेछ होइन। पार्टीको अध्यक्ष अनि पार्टीदेखि विपरीत कहीँ जानु नहुने, पार्टीदेखि बाहिर गएर कसैको कसै राम्रो मान्छेले काम गर्दैछ भने बोल्यो भने अनि त्यहाँबाट थ्रेटन आइहाल्ने, आधिकारिक होस् या व्यक्तिगत थ्रेटन चाहिँ आउने नै रहेछ। किनभने यो मैले भोगेँ नि त, सानो होस् पार्टी ठुलो होस् तर बिहोरा एउटै हुन्छ है। यो कुरो चाहिँ मैले आफूले भोगेँ क्या।
भनेपछि
अलिकति जोड्न चाहेँ, जुन अहिले पछिल्लो समय जेनजीको आन्दोलनको क्रममा चाहिँ आगजनी गर्यो भनेर धरानका मेयर हर्क साम्पाङका समर्थकज्यूहरूलाई भटाभट खोजिरहेको छ भन्ने एउटा स्रोतले जनाएअनुसार खोजि नै रहेको छ भन्ने कुरा आइरहेको छ भने केही समय अगाडि जुन धरानमा खानेपानी वृद्धि भएको सन्दर्भमा पार्टीहरूले जुन हिसाबले एउटा नगरपालिकाको गेटमा तोडफोड गरेका थिए होइन, ती ठाउँमा तोडफोड गर्ने व्यक्तिलाई चाहिँ प्रहरी या प्रशासनले खोजिरहन सकिरहेको छैन, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस्।
सरी, अब यो प्रहरी प्रशासन सबै भनेको यो पार्टीको गुलामी हो है, पार्टीको गुलामी गरेर बस्ने हो। पार्टीले जे भन्यो त्यही गर्ने हो, उनीहरूसँग सबै शक्ति छ होइन। त हाम्रो हर्क साम्पाङले काम गरेर देखाएको छ, हाम्रो हर्क साम्पाङसँग शक्ति छैन, जुन प्रशासनिक शक्ति उनीहरूसँग गृहमन्त्री पनि उनीहरूकै छ, प्रधानमन्त्री अहिले जेनजीले चेन्ज गर्यो उनीहरूकै मान्छे ल्याएन। अनि हर्क साम्पाङले राम्रो काम गरिरहेछ, अनि हर्क साम्पाङलाई कसरी हुन्छ उनीहरूलाई चाहिँ यो के अरे डोमिनेट गर्नु छ, दबाउनु छ। अनि कहाँ आफ्नो मान्छेले बिगारेको त उनीहरू आफैले बिगारेको कुरा त कहाँ अनुसन्धान गर्छ त? नभएको आरोप लगाएर हर्क साम्पाङलाई चाहिँ मार्नु छ नि त, जसरी हुन्छ जनताको नजरमा नेगेटिभ सेन्स के अरे सन्देश दिनु छ नि त। तर त्यो हुँदैन। अब त्यो उहाँहरूले जे कुरा गरिराख्नु भएको छ नि त्यो एक प्रकार छटपटिएको के खटपट भएको, के गरौँ कसो गरौँ कसलाई के गरौँ कता जाउँ के गरौँ भएको के, तिनीहरू गर्न सक्ने केही पनि होइन। उनीहरूको दिन गयो, उनीहरूको दिन गयो, सकियो, जति जे भने पनि सकियो यहाँनिर। म चाहिँ यही भन्छु। र त्यो कारबाही नगर्नु कारण त्यही हो, किनभने पार्टीमा सबै कुरा छ नि त। तर एक दिन हाम्रो हर्क साम्पाङलाई हामीले ठाउँमा पुर्यायौँ भने नि, हामीले प्रधानमन्त्री जस्तो ठाउँमा राज्य सत्तामा हामी पुर्यायौँ भने नि पालो फेरि हाम्रो पनि आउँछ क्या।
अब त्यसो भनिरहँदाखेरि तपाईँ पनि अहिले मेयर हर्क साम्पाङज्यूको टिममा आबद्ध रहनु भएको छ, त्यहाँ एउटा नागरिक स्वतन्त्र समाजको टिम पनि रहेको छ होइन। यतातिर हर्क साम्पाङज्यूको समर्थकलाई चाहिँ प्रशासनले पक्रिनको लागि चौतर्फी घेराबन्दी गरिरहँदाखेरि त्यही समयमा धरान उपमहानगरपालिकाको चाहिँ गेट जसले भत्कायो त्यसको पनि खोजी गर्नुपर्छ भन्नेतिर पनि लाग्नुपर्ने अलिकति आवश्यकता जस्तो देखिन्छ। तपाईँको विचारमा कस्तो देखिन्छ?
खोजी गर्न त लाग्नु पऱ्यो नि। अस्ति नै त्यहाँ उजुरी दिएको होइन, त्यो गेट भत्काउँदाखेरि मेयरको अगाडि नै गेट भत्कायो होइन, त त्यो पनि अनुसन्धान त हुनु पऱ्यो नि त। यदि अब नागरिक स्वतन्त्र समाजको जति पनि व्यक्तिहरूलाई उहाँहरूले एउटा आरोप लगाएर होइन, मैले त्यो भिडियो देखेको थिएँ, तोडफोडको आरोप लगाइराखेको छ। अब त्यसको वास्तविक प्रुफ के हो? त्यतिकै आरोप लगाउनु त पाइँदैन नि त होइन। मैले तपाईँलाई त्यतिकै आरोप लगाएर तपाईँलाई चाहिँ पुलिस र प्रशासनलाई मैले निवेदन दिएँ भने पक्रेर ल्यायो भने त ल्याउँदैन होला नि त, उनीहरूको अनुसन्धान गरेर लान्छ नि त। त्यतिकै आरोप लगाएर त हुँदैन नि त। त आरोप लगाउन पाइन्छ तर अनुसन्धान हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, त्यहाँनिर प्रमाण हुनु पर्यो क्या। प्रमाण हुँदा त कारवाही हुँदैन। पाउनु त पाउँछ नि, विरोध गर्न पाउँछ, लोकतन्त्र होइन, विरोध गरोस् होइन, यहाँनिर के अरे सपोर्ट गर्न पनि पाइन्छ, विरोध गर्न पनि पाइन्छ, तर पार्टीको मान्छे चाहिँ अरू केही होइन कि। हर्क साम्पाङले सबै जनतालाई, किनभने उहाँको सबैतिर चाहिँ अब अभियान सुरु भयो, अब सबै हर्काको पछाडि लाग्ने रहेछ। अब हामी त जिरो लेभलमै गयौँ। अब यसलाई यो देशको जनताले यसलाई उठाएर राजा सत्तामै पुर्याउने भयो, अनि त्यस पछाडि हामीले खान नपाइने भयो। हामी त उनीहरूको, किनभने उनीहरूको त यो राजनीति त पेसा हो नि त, तर हर्क साम्पाङको पेसा होइन। हर्क साम्पाङले आफै नै बेल्चा बोकेर, ए बाबा कुन चाहिँ देशमा चाहिँ आफूले बेल्चा बोकेर काम गर्ने नेता, एउटा युनिक नेता होइन, एउटा महान नेता होइन। अहिले उहाँ जस्तो मान्छेले, उहाँ जस्तो मेयर मान्छेले त हुने चियामा बसेर कालो चिल्लो कारमा टक्क टाइसुट के अरे टाइसुट लगाएर वरिपरि गार्ड बोकेर हिँड्नुपर्ने मान्छे होइन। तर उहाँले चाहिँ एउटा हाफ प्यान्ट लगाएको छ, अनि चप्पल पनि फ्याट फ्याट लगाएको छ यार, जहिले त्यही एउटै लुगा लगाएको छ, अनि त्यहाँबाट बेल्चा बोकेर के अरे रोड बनाउन बाटो बाटो हिँड्छ, भिर पाखातिर कुद्छ भने उहाँ जस्तो नेता कहाँ छ देखाओस् न के 10 दलको नेताले होइन। उहाँ जस्तो नेता कहाँ छ र उहाँले कसलाई चाहिँ त्यस्तो नेताले चाहिँ नेगेटिभ आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो श्रमदाताहरूलाई नेगेटिभ सेन्स त अर्थ के अरे शिक्षा त दिँदै दिँदैन मेयरले, घर फोड भनेर जान पठान्छ त होइन। उहाँले भन्दै हुनुहुन्छ कि ढुङ्गा हान्नु होइन, ढुङ्गा बोक्नु सिक्छ मेरो शिक्षाले, म ढुङ्गा हान्नु होइन ढुङ्गा बोक्न सिकाउँछु भन्दैछ भने आगो लाउन होइन, म आगो लाउन होइन आगो निभाउन सिकाउँछु उहाँले भन्दैछ। पुरै आगो लगाएर तोडफोड भने त उहाँको मान्छे त भर्खै गएको होइन।
भनेपछि सरासर यो जुन पछिल्लो समयमा हर्क साम्पाङ त्यसै गरी उहाँको टिमलाई लगाइएको जुन आरोप चाहिँ सरासर झुटो हो।
झुट हो, सरसर झुट हो, एउटा आरोप मात्रै हो, स्त्रीले लगाएको आरोप के।
अब जो चाहिँ जेनजीको जुन दुई दिने आन्दोलन भयो त्यसमा सत्ता नै परिवर्तन भयो, सत्ता नै पल्टियो। अब यसमा अन्तरिम सरकारको लागि नेपालले महिला प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रको कार्यकारी प्रमुख तोकिएको छ। अब अन्तरिम सरकारले यही फागुन 21 गतेको दिन पनि चुनावको मिति पनि तोकिएको छ। अब संविधान संशोधन गर्नका लागि के के कुरा चाहिँ आवश्यक छ यहाँको विचारमा?
संविधान संशोधन गर्नका लागि सबैभन्दा पहिलो त निर्वाचित यहाँनिर चुनाव हुनु पर्यो, प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष कार्यकारी यहाँ चुन्नु पर्यो।
प्रत्यक्ष कार्यकारी
यदि प्रत्यक्ष निर्वाचित गर्न सकेन भने नि, कार्यकारी चुन्न सकेन भने यो हुँदैन, हुँदैन।
त्यतिले मात्र पुग्छ
र अर्को कुरा यहाँ अब प्रदेशहरू पनि यहाँ के अरे संसद के भन्छ विघटन गरेको छैन होइन, विघटन गरेको छैन। प्रदेश पनि विघटन गर्नु पर्यो। अनि यहाँनिर चाहिँ चुनाव गराउनु पर्यो। राष्ट्रपति पनि त्यही कङ्ग्रेसको बसिरहेको छ अहिले, राष्ट्रपतिलाई पनि हटाउनु पर्यो क्या। राष्ट्रपति चाहिँ किन हटाइएको छैन? राष्ट्रपति संविधान विघटन हुनु पर्यो, यहाँनिर प्रदेश पनि विघटन हुनु पर्यो, एउटा एउटा मन्त्री परिषद मात्रै विघटन भएर हुँदैन।
भनेपछि यतिले पुग्छ।
हजुर,
भनेपछि यहाँको छ जेनजीको पूर्ण रूपमा माग सम्बोधन हुन्छ।
जेनजीको पुनर्माग सम्बोधन हुनका लागि त अब म कसरी भन्नु, उनीहरूकै आफ्नै मान्छे ल्याएर चाहिँ राखेको छ होइन। जेनजीको माग भनेको त प्रत्यक्ष निर्वाचित हो नि त। त जेनजीले चाहिँ प्रत्यक्ष निर्वाचित गर्नका लागि र उहाँहरूको माग पुरा गर्नका लागि त युवा पुस्तालाई ल्याउनु पर्थ्यो त्यहाँनिर क्या, प्रधानमन्त्री बनाउनु पर्थ्यो नि त। त्यहाँ पुरानै मान्छे ल्यायो, त्यही मान्छे ल्यायो, त्यही मान्छेको पुस्ता ल्यायो, अनि उनीहरूको माग पुरा हुन्छ भने
भनेपछि अहिले जुन भनेपछि अबको दिनमा पनि देश जनताको अपेक्षा अनुसारको आशा गर्ने ठाउँ रहेन, अझै पनि बाँकी नै छ।
अझ पनि रहेन, रहेन, रहेन। किनकि जेनजीले खोजेको चाहिँ परिवर्तन हो नि त। तर त्यही पुस्ताको मान्छेले लगेर जेनजीले युवा पुस्ताको चाहिँ लिडर खोजेको हो कि होइन त? त्यो बोजू सुशीला कार्की 80 वर्षको बोजूलाई त्यहाँ राखेर त्यो एउटा बाजेलाई फालेर अर्को बोजू ल्याउनु थियो भने किन आन्दोलन गर्ने?
भनेपछि यो सरासर अलिकति जनताको जेनजीको
यो बोजूले है। सुशीला कार्की अहिलेको अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ। उहाँले जेनजीको विचारलाई, जेनजीको मागलाई मलाई लाग्छ पुरा गर्न सक्दैन।
अब अन्तिममा छौँ र अन्तिममा जो चाहिँ हाम्रो 753 पालिका मध्ये एउटा सबैभन्दा बहुचर्चित र जनताले अत्याधिक रुचाएको स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङ, जो चाहिँ उहाँ चाहिँ अहिले जुन राष्ट्र सङ्कटमा परेको बेला ठिक छ यो भत्केको संरचना बनाउनको लागि म नेतृत्व लिन्छु भनेर जुन काठमाडौँ जानुभएको थियो, तर विभिन्न खालको नकारात्मक टिका टिप्पणीहरू आए र उहाँले जुन ठाउँमा सरकारको नेतृत्व, राज्यको नेतृत्व दिनुपर्ने त्यो ठाउँ नदिकन अन्य नेतृत्वको लागि पनि उहाँले अफर गरिएको थियो, प्रस्ताव आएको थियो। तर उहाँले के भन्नुभएको छ भने यदि म सरकारको राज्यको कुनै नेतृत्वको इकाइमा म बस्छु तर म कसैको गुलामी बन्न सक्दिनँ, म बन्दिनँ भन्ने कुराहरू आयो। र उहाँले जुन मन्त्री दिने सवालमा उहाँलाई चाहिँ यो भारतीय राजदूतावासमा गएपछि मात्र यसको भेरिफाई हुन्छ अनि पुगेर आउनुहोस् हामी मन्त्री दिन्छौँ भन्ने कुरा भयो। तर उहाँले त्यो सरासर रिजेक्ट गरेर आउनुभयो। के लाग्छ, यो सही थियो या गलत?
सही सही सही, एकदम उहाँले सही गर्नुभयो, सही गर्नुभयो। उहाँको सबभन्दा मैले मन पर्ने पोइन्ट नै त्यही हो। उहाँको सबभन्दा मैले मन परेर उहाँको अभियानमा आएको नै म त्यही हो। किनभने नि अर्काको गुलामी गरेर यो देश चलेको कारणले गर्दाखेरि अहिले यो देश कस्तो स्थितिमा छ। अर्काको गुलामीले यो देशको सरकार चल्छ, अर्काको विदेशको इसाराले यो देशको सरकारको गठन हुन्छ, यो देशको मन्त्री परिषद चल्छ विदेशको इसाराले। त्यो भएको कारणले गर्दाखेरि मन्त्री परिषद चल्छ, यो देशको प्रशासन सबै चल्छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो अवस्थामा छौँ नि त। हामी त हाम्रो किन स्तर उठेन? यहाँनिर नेताको मात्रै चाहिँ के अरे चप्पल लगाएर फ्याट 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 चप्पल लगाएर के अरे काठमाडौँ पसेको नेता उहाँ बिल्डिङ बनायो, तर हामी जनताको अवस्था किन जस्तोको तस्तै भयो भन्दाखेरि चाहिँ खास कारण त्यही हो, अर्काको गुलामी भएको कारणले गर्दाखेरि। यो पहिलादेखिको इसारामा चलिरहेछ, यसको अन्त्य हुनुपर्छ। जबसम्म अर्काको गुलामी गरेर अर्का विदेशको इसारामा विदेशलाई ढोगेर मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मलाई राष्ट्रपति बनाइदिनुहोस् हजुर भनेर अर्काको इसारामा लागेर चाहिँ यो देशको नेतृत्व जब यो देशको सरकार बन्छ नि, हुन्छ नि, भइरहेको छ नि, यही भएको कारणले गर्दा यो भएको, यसको अन्त्य हुनुपर्छ।
तर यहाँ मन्त्री बन्नका लागि यति धेरै गुलामी गर्नुपर्छ, नेताहरू मन्त्री बन्नकै लागि दौडधुप गर्छन्। तर जो चाहिँ 753 पालिका मध्ये एउटा बहुचर्चित जो चाहिँ स्थानीय सरकारको प्रमुखलाई मन्त्री बन्ने अवसर त पाएको हो नि त, तर किन चाहिँ लिनु भएन
पाएको अवसर होइन, अवसर पाएको, तर गुलामी किन गर्नु त?
भनेपछि उहाँमा अझै पनि स्वाधीनता छ,
स्वाधीन छ, उहाँले आफ्नो स्वाधीनतालाई बेचेन। जति पनि उहाँलाई अवसर पाएको हो, दिएको हो, तर के गुलामी गर्नुपर्ने रहेछ नि त।
उहाँको स्वाधीनताले दाउमा राख्न चाहनु भएन।
चाहनु भएन, उहाँको स्वाधीनतालाई दाउमा राख्न चाहनु भएन, गुलामी गर्न चाहनु भएन, उहाँले छोडेर आउनुभयो। उहाँ महान हुनुहुन्छ र उहाँको सबभन्दा मैले मन परेको पोइन्ट त्यही हो। किनभने यो पहिलादेखि बुझेको, हामीले बुझेको छौँ नि त यो कुरा। यही भएको कारणले गर्दा हाम्रो स्थिति यो पुगेको छ यो जनताको। अर्काको गुलामी गर्नुको कारण आफ्नो स्वाभिमानलाई दाउमा राख्न चाहनु भएन हर्क साम्पाङले। तर कुलमान घिसिङ त जानुभयो त होइन, उहाँ पनि भोगेर जानुभयो।
डाक्टर महावीर।
जति पनि अहिलेदेखि होइन कि यो 2000 यो 104 वर्ष अगाडिको राणा शासनकालदेखि त ल्याएर सबै इतिहास हेर्दै गयो भने राजनीतिक इतिहासले यही गर्छ, यही हो।
भनेपछि हाम्रो देशमा अझै पनि राजनीतिक गुलामी गर्नेहरू नेताहरूकै कारणले जनताले सोचे जस्तो विकास हुन सकेन।
भएको छैन, हो भएको छैन, विकास, देश विकास पनि भएको छैन र हामीले जनताहरूले सुख पनि पाएको छैन।
हस्, धन्यवाद यहाँलाई।
हजुर नमस्कार, नमस्कार।
जाँदा जाँदै हजुरको नाम भनिदिनुहोस् न।
मेरो राखी नेवाङ राई।
नाखी नेवाङ राईजीसँग छोटो मिठो कुराकानी भयो दर्शक। र अहिले हामी धरान 11 मङ्गलबारीमा छौँ र तपाईँलाई सकेसम्म हामीले जानकारी दिने कोसिस गरिरहेका छौँ र यहाँ चाहिँ पुरै काम हुँदैछ। सो कसैलाई आजको भिडियो अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ।